नोबेल विश्व मधुमेह दिवस हरेक वर्ष नोभेम्बर 14 मा मनाइन्छ। सर फ्रेडरिक वास ब्यान्टिङको जन्मदिनको उपलक्ष्यमा मनाइन्छ। उनलाई कुन प्रमुख चिकित्सकीय खोजका लागि दिएको थियो? इन्सुलिनको खोजीको लागि। खुम्बु नदीका सम्बन्धमा तलका कुन भनाइहरू सही छैन अरे। यो हिमानदी सगरमाथा र नुप्से हिमालको फेदीमा अवस्थित छ, ठिक छ। सगरमाथा र नुप्से हिमालको फेदीमा अवस्थित छ, यो ठिक छ। यो नदी नेपालको दोस्रो ठुलो होइन, पहिलो ठुलो हो, यो गलत छ होइन, यो पहिलो ठुलो हो। यो हिम नदी विश्वको सबैभन्दा उच्च स्थानमा रहेको हिम नदी पनि हो। यो हिम नदी 7600 मिटरको उचाइमा अवस्थित छ, यो पनि ठिक छ। भ्रष्टाचार, बेथिति, सामाजिक सञ्जाल प्रतिबन्ध विरुद्ध जेनजीको आन्दोलन कहिले भएको थियो? 23 भदौ 2082 मा भएको थियो, भदौ 23 मा। सेती नदी युगान्डा, तान्जानिया र केन्याको सिमानामा रहेको भिक्टोरिया तालबाट उत्पत्ति हुन्छ भने सेती नदी सेतो नाइल नदी उत्पत्ति हुन्छ भने निलो उत्पत्ति हुन्छ। सेतो नाइल नदी र सुडानको राजधानी खार्तुम नजिकै भेट भएपछि नाइल नदी नाइल नदी भूमध्य सागरमा विलय हुनु अघि अफ्रिका महादेशको 11 वटा देशमा भएर बग्दछ, यो ठिक छ। सडक दूरीका दृष्टिकोणले काठमाडौँ मनाइन्छ। सबैलाई 17 बर लगाएर समानता गरिबी हटाउँछ। च्याटजिपिटीलाई ओपन एआईले सार्वजनिक रूपमा लन्च कहिले गरेको थियो? 30 नोभेम्बर 2022। 30 नोभेम्बर 2022 मा च्याटजिपिटीलाई ओपन एआईले सार्वजनिक रूपमा लन्च गरेको थियो। पृथ्वीका तीन भागहरू कुन कुन हुन् भनेको छ। यो चाहिँ स्थलमण्डल, मध्यमण्डल र केन्द्रमण्डल रहेको छ। भनेपछि त यहाँ के छ अर्को क्वेसन भनेपछि इम्जा हिमताल कुन जिल्लामा रहेको छ? सोलुखुम्बुमा रहेको छ। अनि 10 मा के छ भन्दाखेरि स्थानीय तहका सम्बन्धमा विचार गरी कोडको आधारमा जिल्ला कोडको आधारमा त्यो गरेर भने होइन। 1 नम्बरमा के दिएको छ भने नेपालमा दुईवटा महानगरपालिका भएका जिल्लाहरू 3वटा रहेका छन्। नेपालमा दुईवटा उपमहानगरपालिका भएका जिल्लाहरू 3वटा रहेका छन्। नेपालमा सबैभन्दा बढी स्थानीय तह भएको सर्लाही जिल्लामा 9वटा नगरपालिका र 11वटा गाउँपालिका रहेका छन्। नेपालमा नगरपालिका नभएका जिल्लाहरू 4वटा रहेका छन्। अनि 11 नम्बरमा के छ भन्दाखेरि प्रथम विश्वयुद्धमा दुईजनाले भिक्टोरिया क्रस प्राप्त गरेका थिए, ती दुईजना को हुन्? कुलवीर थापा र कर्णबहादुर थापा हुन् तिन दुईवटा चाहिँ। अनि अर्को के छ भन्दाखेरि मादी नदी कहाँ रहेको छ भन्दाखेरि होइन, 1 को 4 अन्नपूर्ण हिमालमा मादी नदी रहेको छ। दरौदी नदी भनेपछि बुद्ध हिमाल, दरौदीलाई बुद्धले सही पार्छन्, बुद्ध हिमाल। ठुलो भेरी भनेपछि ठुला भएपछि मान्छेहरूले घमण्ड हुन्छन्, अर्कै रूप देखाउँछन्, मुकुट लाउँछन् क्या, त्यसकारण ठुलो भेरी मुकुट हिमाल। सानो भेरी चाहिँ कुन हो भन्दाखेरि सानो भेरी चाहिँ हाम्रो हो धौलागिरी। अनि याला र ग्याला भन्ज्याङ भन्ने छ होइन, याला चाहिँ डोल्पामा पर्छ, ग्याला चाहिँ गोर्खामा पर्छ। गबाट गोर्खा होइन, याला पर्छ टोला डो बनाइदिने क्या, डोल्पामा याला भन्ज्याङ। अनि नेपालको भाषा नेपाली हो भनी नामाकरण गर्ने व्यक्ति चाहिँ को हुन् त भन्दाखेरि जय पृथ्वी बहादुर सिंह हुन् होइन। नेपालको भाषा नेपाली हो भनी नामाकरण गर्ने व्यक्ति को हुन् भनेपछि जय पृथ्वी बहादुर सिंह। 24औं एसियाली महिला कबड्डी च्याम्पियनसिप 2025 भारतले कुन देशलाई पराजित गर्दै उपाधि जित्यो भनेको छ? इरान होइन। यो चाहिँ नदी र तिनका पौराणिक नामको सम्बन्धमा जोडा मिलाई कोडबाट सही उत्तर छान्नुहोस्। दरौदी नदी विश्वधारा, मादी नदी रत्नधारा, तादी नदी सूर्यवती, लुङ्ग्री नदी सुवर्णावती। क्रिकेट कति वर्षपछि 2028 को लस एन्जलसमा ओलम्पिक रूपमा ओलम्पिक खेलहरूमा ओलम्पिकमा फर्किँदैछ 128 वर्षपछि। सार्कको पत्रमा 10वटा धारा रहेका छन्। विश्व मानव अधिकारमा चाहिँ घोषणापत्रमा चाहिँ 30वटा धारा रहेका छन्। संयुक्त राष्ट्रसङ्घमा 111वटा, कोशी सम्झौतामा 18वटा रहेका छन्। विप्पा सम्झौतामा 16वटा रहेका छन्। महाकाली सन्धिमा 12वटा रहेका छन् हैन। सडकको नामाकरण सम्बन्धी हैन, मलेखु धादिङ बेसी, मलेखु धादिङ बेसी भनेपछि अमरसिंह थापा मार्ग, बाखु आबु खैरेनी गोर्खासम्म। के छ भन्दाखेरि यो चाहिँ अमरसिंह थापा मार्ग हो। मलेखु धादिङ बेसी भनेपछि यो चाहिँ कालु पाण्डे मार्ग। डुम्रे बेसी सहर भनेपछि भानुभक्त आचार्य मार्ग, डुम्रे भानुभक्त आचार्य मार्ग बेसी सहरदेखि। अनि बेनी जोमसोम भनेपछि भूमि शेरचन मार्ग। सूर्यको अवलोकन गर्न प्रयोग गरिने यन्त्रलाई के भनिन्छ? हेलिस्कोप भनिन्छ हैन। नेपालमा भूधरातलको सम्बन्धमा तलका भनाइहरू विचार गर्नुहोस् भनेको छ। पश्चिम के भनेको छ? पश्चिम नेपालको तुलनामा पूर्वी नेपाल भूभाग बढी ठाडो छ हैन। नेपालको शिवालिक पर्वत पूर्व मेचीदेखि पश्चिमी दुईटै गलत रहेको छन्। नेपालको पहिलो वैज्ञानिक गेहेन्द्र शमशेर हुन् हैन। यो चाहिँ जोडा चाहिँ सोझो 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 छ क्या। नुब्री उपत्यका कहाँ छ? गोर्खामा छ। ताराकोट उपत्यका डोल्पामा छ। मण्डन उपत्यका सिन्धुपाल्चोकमा छ। जोगबुडा उपत्यका डडेलधुरामा छ। चारभाट अड्डाले कुन काम गर्छ? कर उठाउने काम गर्छ हैन। त्यसै गरी पुकावोकु झरना, पुकावोकु झरना कहाँ छ? संयुक्त राज्य अमेरिकामा। टुगेला झरना दक्षिण अफ्रिकामा छ। जेम्स ब्रुक झरना कहाँ छ? क्यानाडामा छ। मुटाराजिक झरना कहाँ छ? जिम्बाब्वेमा छ हैन। विश्वको सबैभन्दा सुक्खा मरुभूमि कुन हो? यो आटाकामा मरुभूमि हो। यहाँ अप्सन चाहिँ गलत दिएको छ हैन। यस्तो रहेको छ हैन। नेपालको परराष्ट्र नीतिको उद्देश्य के हो? माथिका सबै छ। देशको सार्वभौम सत्ताको कदर गर्ने, राष्ट्रिय स्वतन्त्रताको रक्षा गर्ने, विश्व शान्तिको पक्षमा काम गर्ने। सोभियत महासङ्घ सम्बन्धमा तलको भनाइ कुन सही छैन? सोभियत महासङ्घ 1922मा निर्माण भयो र 1991सम्म कायम रहेको थियो। सोभियत महासङ्घमा 26 जनवरी सन् 1991मा 142 याच घोषणा पश्चात विघटन भएको हो। सोभियत महासङ्घमा 15वटा राज्यहरू एकैचोटि स्वतन्त्र भएका हुन्। सोभियत महासङ्घ विघटन हुँदा रुसी राष्ट्रपति मिखाइल गोर्बाचोव थिए। महाभारत पात्रमा धनुषलाई के भनिन्थ्यो? विजय भनिन्थ्यो हैन। निम्नलिखित मध्ये कुन पञ्चेबाजा अन्तर्गत पर्दैन? 10 टन झ्या भन्ने हो, ढोलक पर्दैन। How many circle are in फिगरमा कति छन् भनेको छ। यस्तै गर्ने 1 2 3 4 5 6 बाहिरका सबै गर्ने, 7 8 9 10 11 12 13, त्यस्तै एक घन्टा गरी गर्ने 13वटा हुन्छन्। अनि यो अर्को यो फिगर यो दिएको छ हैन। यसलाई चाहिँ कसरी सल्भ गर्ने भन्दाखेरि यसमा चाहिँ हामीलाई यो दुई यसरी यो यसलाई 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 जोडी नै यिन दुईटाबाट घटाउने हो क्या। जस्तै कि 2 4 प्लस 7 माइनस अनि यो कति हो, अक्षर अलि सानो दियो भित्र, त्यस्तै गर्ने हो। यो त्यस्तै गर्ने हो हैन। जस्तै कि हामी कस्तो गऱ्यो भने चाहिँ 6 प्लस 9 प्लस 2 गर्ने, यो सब जोडेपछि कति हुन्छ?
यो सायद 17मा 5 घटाउँदा कति हुन्छ? 17मा 5 घटाउँदा त्यो 5 र यो 4 घटाइदिने अनि यो आउँछ एन्सर को। अनि यसको चाहिँ कसरी गरे भने चाहिँ खतरा क्वेसन। यो चाहिँ यस नम्बरमा हामीलाई खतरा क्वेसन दिएको छ। यस्तो यहाँतिर वाट दिएको छ कि यो सबै सिरिजमा दिएको होइन, वाट दिएको छ। यसलाई कसरी सल्भ गर्ने भनेपछि यो र योको गुणन गरिदिएपछि यहाँ सुरुको आउँछ क्या, यो सुरुको आउँछ। अनि पछाडि योको र योको गुणन गरेपछि कति आउँछ, जस्तै कि 30 3 90 अनि 30 90 दुना 180, 6 इन्टु 30 गरेपछि 180। अनि पछाडि यो 6ले यो 2लाई गुणन गर्ने, 6 दुना 12 भित्र आइयो। अनि पछाडि यो 2ले र यो 25ले भित्र गुणन गर्ने, यो 50 आइयो। अनि यो 25ले र योलाई गुणन गरेपछि यो 100 यहाँ आइयो। अनि 50ले र यो 50ले र 4ले गुणन गरेपछि 200 आउँछ। अनि पछाडि 50 र 3 गरेपछि 150। दामी क्वेसन छ। यहाँनिर के छ भनेपछि सिना र रिना र सुम्निमा भन्दा दोब्बर छिन् होइन। 3 वर्ष पहिले सिनाको उमेर सुनिताको उमेरको तेब्बर थियो भने हाल उनीहरूको रिनाको उमेर कति होला भने होइन। अप्सनबाट गर्नुपर्छ यसलाई। हामीलाई यहाँ के भनेको छ, रिना र सुनिता भन्दा दोब्बर जेठी छिन्। 3 वर्ष 3 6 माइनस 3 कति हुन्छ यहाँतिर? यसको हुन्छ 9 अनि यहाँतिर कति हुन्छ 3। यसको तेब्बर 3 वर्ष पहिला ठ्याक्कै आयो क्या, 3 इन्टु 3 9 तेब्बर, त्यसकारण यो 12 एन्सर मिल्यो। अनि त्यस पछाडि हेरौँ, यो चाहिँ यो उल्टो आर हो होइन, यो उल्टो जेट हो। उल्टो भन्नाले मिरर क्या, यो मिरर इमेजको जेट हो, यो पनि मिरर इमेजको जेट हो, यो पनि मिरर इमेजको क्यू हो। तर यो चाहिँ के हो भन्दाखेरि यो जी होला सायद होइन, चाहिँ वाटर इमेजको जी हो क्या यो। त्यसकारण यो दुईको चाहिँ यहाँतिर फरक छ अरूभन्दा। कतिमा आयौँ भन्दाखेरि यहाँतिर यो रामको घरदेखि उत्तरतर्फ भनेपछि उम्पाईतर्फ कति छ, 5 किलोमिटर छ। अनि त्यस पछाडि अगाडि बढेर पूर्वतिर जान्छ, पूर्व भनेपछि यता हुन्छ, पूर्वतिर कति जान्छ भन्दाखेरि 6 किलोमिटर जान्छ। अनि त्यसपछि अगाडि बढ्छ होइन, पूर्वतिर जान्छ, 6 किलोमिटर गएपछि बायाँ बढ्छ, यता यता हुन्छ यसको बायाँ, यता बायाँ बढ्छ होइन। बायाँ कति जान्छ भन्दाखेरि 6 किलोमिटर पनि जान्छ, 6 किलोमिटर जान्छ। त्यस पछाडि अगाडि बायाँ फर्की 3 किलोमिटर अगाडि पुनः बायाँ फर्किन्छ, यताबाट फेरि यहाँ 3 किलोमिटर पुनः बायाँ फर्किन्छ होइन, 3 किलोमिटर पुनः बायाँ फर्किन्छ, फेरि 6 किलोमिटर अगाडि बढ्छ र अन्तिममा दक्षिणतिर 3 किलोमिटर बायाँ फर्की अगाडितर्फ पुनः बायाँ 6 किलोमिटर जान्छ, यतातिर बायाँ फर्की अगाडितिर फेरि 3 किलोमिटर बायाँ जान्छ। यहाँसम्म मानौँ 3 किलोमिटर यहाँसम्म मानौँ, अनि बायाँ फर्किन्छ यताबाट, यताबाट बायाँ कता हुन्छ, यता हुन्छ, यता हुन्छ, यता कति हिँड्छ भन्दाखेरि फेरि 6 किलोमिटर हिँड्छ होइन, यहाँ आउँछ र अन्तिममा दक्षिणतिर 4 किलोमिटर हिँड्छ, दक्षिणतिर 4 किलोमिटर हिँड्ने चाहिँ यतै हो। हल्का यहाँ के नमिले जस्तो लाग्यो मलाई। राम आफ्नो घरबाट उत्तरतर्फ 5 किलोमिटर हिँड्छ, ल 5 किलोमिटर उत्तरतर्फ हिँड्यो, अगाडि बढ्छ र पूर्व फर्की 6 किलोमिटर अगाडि बढ्छ, यताबाट पूर्व फर्किन्छ होइन, यताबाट इस्ट जान्छ, इस्ट भनेपछि यता 5 कति किलोमिटर हिँड्यो? 6 किलोमिटर अगाडि बढ्छ, अगाडि बढ्छ र पूर्व फर्की 6 किलोमिटर अगाडि बढ्छ र बायाँ फर्किन्छ। अब यताबाट बायाँ भनेपछि यता हुन्छ, बायाँ फर्कन्छ, बायाँ फर्कन्छ होइन, बायाँ फर्की 3 किलोमिटर हिँड्छ। अनि त्यस पछाडि अगाडि पुनः फेरि अगाडि पुनः बायाँ फर्कन्छ, 6 किलोमिटर हिँड्छ, अगाडि पुनः बायाँ फर्किन्छ र यता भई 6 किलोमिटर हिँड्छ। यहाँ र यहाँ बराबर हुनुपर्छ नि 6 भनेपछि। र अन्तिममा दक्षिणतिर 4 किलोमिटर हिँड्छ, अन्तिममा दक्षिणतिर 4 किलोमिटर हिँड्छ होइन, यहाँ आउँछ, यहाँसम्म हिँडेको 4 किलोमिटर। अनि बढ्दछ भने ऊ प्रस्थान बिन्दुदेखि कुन दिशातिर टाढा बढेको छ भने चाहिँ प्रस्थान बिन्दु भने चाहिँ यहाँ हो, अहिले ऊ यहाँ छ, यो छ 6, यसको हिसाब हुँदैन। अब यो यहाँ 3 यहाँ छ, अब 3 भने चाहिँ यहाँ 4 हुन्छ, अब 1 बढी गरी आउँछ होइन। यहाँदेखि यहाँसम्म 5 छ, 1 त्यहाँबाट यहाँदेखि 4बाट 3 घटाउँदा 1 यहाँ त्यहाँ आउँछ, 1 बढी हिँड्ने आउँछ। त्यस आन्सर यो हुन्छ। अनि यो फेरेनलाई सङ्केतिक भाषामा यति लेखिन्छ होइन। एफ भनेपछि एफको पछि 2, यो 6 7 8 2 भए आउँछ होइन। त्यसै गरी सीको अब के हुन्छ भन्दाखेरि सीको भने 3 4 5 हुनु पऱ्यो, 5मा के छ? ई छ, ई यहाँ 3वटा अप्सनमा छ। अनि अब यो लास्टको हेर्दैन सिधै डी पछि कति भएर आउँछ? डी भनेपछि 4 होइन, डी भनेपछि 4 भयो, डी भनेपछि 4, ई भनेपछि 11, कति भयो? 4 5 6 7 8 9 10 11, 7ले बढी आउँछ होइन। यहाँ पनि अब 7ले बढाउने, ई भनेको छैन, ई पछि 5 हो, 7ले बढाउँदा कति हुन्छ? 12 हुन्छ होइन। 12 भनेपछि यो यहाँतिर यो 12 सी 12 हुने कुरो भएन, यो ई पनि 12 हुने कुरो भएन, सिधै यहाँ एल, एल कतिले छ? 7ले बढी आएको छ, 5 6 7 8 9 10 11 12, यहाँ 12 केमा पर्छ? एलमा पर्छ, त्यसकारण यो एन्सर ई हुन्छ होइन। यो चाहिँ होइन। अब यहाँ अर्को के छ भन्दाखेरि यस्तो छ क्वेसन, 80 जना मानिसले कुनै काम गर्न 8 घन्टाका दरले कुनै 30 दिन, 80 जना मानिसले दैनिक 8 घन्टाका दरले कुनै काम गर्दा 30 दिनमा सक्छन् भने 50 जना मानिसले दैनिक 12 घन्टाका दरले काम गर्दा सो काम कति दिनमा सकिन्छ भनेको छ होइन। यस्तो अवस्थामा के गरिदिने भनेपछि सिधै यो माथिकोलाई गुणन गरिदिने, जस्तो कि 80 जनाले कुनै दैनिक 8 घन्टाको दरले काम गर्दा कुनै काम 30 दिनमा सक्दछन् भनेको छ होइन। भने अब 50 जना मानिसले दैनिक 12 घन्टाको दरले काम गर्दा कति दिनमा सक्छन् भनेको छ होइन। दिनलाई चाहिँ यहाँ एक्स मानिदिने क्या, यसरी यसरी एक्स मान्दाखेरि कति हुन्छ भन्दाखेरि यो जिरोले यो जिरोले यो जिरोलाई काट्छ, अनि यहाँदेखि कति हुन्छ भन्दाखेरि अब यो 15 हुन्छ, यो 6 हुन्छ, अनि अब यसलाई पनि 3ले काटौँ है, 2 हुन्छ यहाँतिर, 5 2 3 दुना 6, 3 पन्जे 15, 5 हुन्छ यहाँतिर। अनि पछि त यो गरेको 5 8 40 होइन, 40 भाग यहाँ भागमा कति छ, यो 2 र यहाँतिर 5 छ, 5 दुना 10, अनि यहाँ 8 बाँचे आउँछ, यो 8 लेख्ने यहाँतिर। अनि पछि त कस्तो गर्ने भन्दाखेरि 8 4 8 32, 4 8 32, यो 0को 0, यो 10को 10, यो 0 यो 0 कट्यो, 32 दिन बाँकी हुन्छ भन्ने लेख्ने। अब यहाँ एउटा क्वेसन चाहिँ यस्तो छ होइन, यस्तो क्वेसन देख्न सक्छौँ हामीले यहाँनिर। यसमा चाहिँ के हुन्छ भन्दाखेरि यहाँतिर 3 एका 3, 3 दुना 6, 3 तिन 9, 3 चौको 12, यहाँतिर 3 चौको 12 भइसक्यो होइन। लास्टमा चाहिँ हामी कहाँतिर कहाँतिर भेटाउन सक्छौँ भने चाहिँ 13 14, यति गरेपछि 14 आन्सर आउँछ। यो यस्तो दामी यहाँतिर यो हामीलाई यो टाउको खुट्टा निकाल्ने क्वेसन दिएको छ होइन। एउटा कोठामा बिरालो र केही कुखुराहरू रहेछन्, जहाँ टाउको सङ्ख्या 15 र खुट्टाको सङ्ख्या 50वटा छ भने त्यहाँ कतिवटा बिरालो होलान् भनेको छ होइन। यसलाई हामीले के गर्न सक्छौँ भने चाहिँ दामी छैन क्वेसन।
यसलाई हामी के भनेको छ भन्दाखेरि एउटा कोटामा चाहिँ एउटा कोटामा केही कुखुरा जहाँ टाउको सङ्ख्या भनेको छ, कुखुरा र बिरालो छन् होइन, टाउको सङ्ख्या चाहिँ 15वटा, हेड चाहिँ 15वटा, अनि त्यस पछाडि खुट्टा चाहिँ लेग चाहिँ कति 50वटा छ होइन। यस्तो हामीलाई के भनेको छ भन्दाखेरि अब कति छ भने त्यहाँ कतिवटा बिरालो होला भनेको छ होइन। बिरालो कतिवटा होला त? अब 20वटा बिरालो मानौँ है हामीहरू यहाँ हेडमा के भनेको छ, 15वटा टाउको सङ्ख्या छ भने चाहिँ 20वटा एक्लै बिरालो हुने कुरो भएन, यो काटियो। 15मा 15वटा त्यो बिरालो हुन लाग्यो भने त यो कुखुरा त हुने भएन नि, यहाँ यो पनि काटियो। अब हामीलाई कि यो हुनसक्छ कि यो 10 हुनसक्छ, ल 12 मानौँ है। 12वटा बिरालो पत्ता लगाउनु भने नि त, बिरालो भनेपछि 4 प्लस अब यहाँ बाँकी 12 चौको 12 दुना 36 भयो होइन। अब 3 बाँच्यो, 3वटा के भरे कुखुरा बाँच्यो होइन, यो बिरालोका खुट्टा यतिवटा भए। अब 3वटा बाँचेपछि 3 2 6 हुने भयो। यो र यो जोड्दा कति हुन्छ भन्दाखेरि यो र यो जोड्दा कति 50 पुग्दैन क्या, त्यसकारण यो 12 पनि एन्सर होइन। त्यसकारण यो यिनी कोही नभए सिधै 10 लगाइदियो भने हुन्छ। त्यो सन्तुष्ट गर्नका लागि हामीले सल्भ गरी हेर्न सक्छौँ। 10 मानौँ है, 10 इन्टु 4 भनेपछि यो के को हुने भयो सङ्ख्या, बिरालोको सङ्ख्या खुट्टाको। अब सबै गरी 15वटा छन्, अब 5 बाँच्यो होइन। 5 इन्टु कुखुराको खुट्टा कति हुन्छन्, 2वटा हुन्छन्, यो प्लस गर्ने, यो यहाँतिर 10, यो प्लस यहाँतिर 40 हुन्छ। जम्मा खुट्टा 50वटा भनेको छ, यहाँतिर पनि 50 50, यो सेटिस्फाइङ गर्यो। अनि हामीलाई the total leg of के भनेको छैन, the total of the age of the Akbar, तिनवटाको उमेरको योगफल चाहिँ हामीलाई कति दिएको छ यहाँ 80 दिएको छ होइन। What was the total there three 30वटाको तिनवटाको उमेर यति दिएको छ भनेको छ होइन। यिनीहरूको उमेरको योगफल चाहिँ 3 वर्ष पहिला कतिवटा हुन्थ्यो भनेको छ होइन। 3 वर्ष पहिला, एउटाको 3 वर्षको पहिला, अनि अर्को पनि 3 वर्षको पहिला, अनि अर्कोको पनि 3 वर्षको पहिलासँगै यो माइनस गरिदिने क्या यसरी। अनि कति हुन्छ 3 9, तिनवटा होइन यहाँ चारवटा भनेको छ क्वेसनमा, 1 2 3 4वटा भनेको छ। त्यसकारण 4बाट हामीले यहाँतिर 12 लेख्ने होइन। 80 माइनस 12 गर्दाखेरि कति 70को पालो गयो, 68 एन्सर आउँछ यहाँतिर होइन। अनि यसो कन्सेप्टलाई साङ्केतिक भाषामा CONCE कन्सिपिटी कन्सेप्टलाई साङ्केतिक भाषामा के भन्ने भनेपछि यस्तो दिएको छ, FRIEND कन्सेप्टलाई अनम्युल कर भनेको छ, यस्तो दिएको छ। हामीलाई अब सोधेको छ भने फ्रेन्ड FRIEND friend भनेको होइन। उसबाट इको दिएको छ, इको you दिएको होइन, इको you दिएको छ भनेपछि इको you दिएको छ। अनि अर्को के दिएको छ फ्रेन्ड I पनि दिएको होला त, FRIN आईको के दिएको छ यहाँतिर जी दिएको छ यहाँतिर। त्यस्तै गरी हामीलाई यहाँतिर जी होइन, यहाँतिर 3 नम्बरमा के भनेको छ आईको भनेपछि उल्टाबाट 3 नम्बरमा जी हुनु पर्यो, उल्टाबाट 3 नम्बरमा जी यहाँतिर छ ठ्याक्कै, यही एन्सर भयो। अनि अब 44को उपयुक्त छनौट गरी खाल्टामा भर्नुहोस् भने होइन। यस्तो यहाँ थोप्लो छ, यस्तो यस्तो एक स्टेप दुई स्टेप बढ्दै गएको छ, यहाँतिर लास्टमा 4 नम्बरको एन्सर आउँछ यहाँतिर। यहाँबाट यस्तो जम्प जम्प हान्दै गएको सबै हेर्नुपर्छ है, फेरि नत्र मिल्दैन। अब यो विज्ञापन यस हामीलाई उ गर्ने भने छ। पहिला सुरुमा के हुन्छ, पहिला सुरुमा हुन्छ हाम्रो विज्ञापन खुल्छ, त्यस पछाडि यहाँ दरखास्त हुन्छ, त्यस पछाडि छनौट हुन्छ होइन, दरखास्त छनौट हुन्छ। छनौट भइसकेपछि चाहिँ यो हल्का यो सरले चाहिँ गलत गरे जस्तो लागेको छ मलाई, किन भन्दाखेरि पहिला सुरुमा हुनुपर्ने चाहिँ 5 हुनुपर्ने, त्यो त सुरुमा 5 त 5 हुन्छ। अनि त्यस पछाडि विज्ञापन हुन्छ, त्यसपछि दरखास्त हुन्छ, त्यस पछाडि 4 हुने कुरो भएन। अनि त्यस पछाडि चाहिँ के हुन्छ भने चाहिँ अन्तर्वार्ता हुन्छ, त्यसरी यो हुन्छ। अनि तर यसमा चाहिँ के छ भन्दाखेरि यहाँतिर यस्तो छ, यस्तो छ, सानो सानो छ क्या, अनि त्यो पनि सानो यति बनाउने, यो यहाँ छ, यो पनि यहाँ छ, त्यसकारण यो यहाँ सानो बनाउने, यो यहाँदेखि यहाँसम्म लामो, यो यहाँदेखि यहाँसम्म लामो छ, त्यसकारण यो यहाँदेखि यहाँसम्म लामो बनाउनु पऱ्यो, यो 3 को हुन्छ। ज्ञानेन्द्र 25 मिटर उत्तरतर्फ, यताउता उत्तरतर्फ दुईचोटि सोधिएको छ। ज्ञानेन्द्र चाहिँ 25 मिटर दक्षिणतर्फ जान्छ अरे, 25 मिटर दक्षिणतर्फ जान्छ, त्यस पछाडि बायाँ फर्की 20 मिटर जान्छ, त्यस पछाडि बायाँ यताबाट बायाँ कता हुन्छ, यता हुन्छ, 20 मिटर बायाँ फर्किन्छ र जान्छ, होइन यता हुन्न, यता हुन्छ दायाँ। यो हामी यहाँ सम्झिने क्या, आफूलाई कल्पना गर्ने, अनि पछि त यता यता उँधो पनि हिँडिसक्यो त हाम्रो बायाँ त यता हुने भयो, अनि यता हुने भयो, जान्छ फेरि यताबाट फेरि बायाँ फर्किन्छ र 25 मिटर यताबाट बायाँ फर्किन्छ यति हुन्छ, फेरि 25 मिटर हिँड्ने भयो, यहाँदेखि पनि 25 मिटर हिँडिसकेको छ। त्यसमा अन्त्यमा दायाँ जान्छ 15 मिटर गरे, यता यता जान्छ कति गरे 15 मिटर जान्छ अरे, 15 मिटर जान्छ भने ऊ सुरुको बिन्दुबाट कुन दिशामा होला गरे, सुरुको दिन बिन्दुबाट कुन दिशातर्फ होला भने होइन। यता चाहिँ हाम्रो यो 20 र यहाँतिर यहाँदेखि यहाँसम्म गए जस्तो हुन्छ, यो 15 जोडेपछि 35 हुन्छ। यो हामीलाई अप्सनमा के भनेको छ, यहाँदेखि यहाँ चाहिँ हामीलाई नर्थ इस्ट हुनुपर्ने हो, तर यहाँ त्यस्तो अप्सन छैन, इस्ट मार्दैछ, 25 मिटर इस्ट भन्ने यहाँतिर लगाइदिने। अनि यो 48 को क्वेसन होइन, ए बी भन्दा 60% बढी क्षमतावान छ, एले कुनै काम 40 दिनमा गर्छ भने बीले सो काम कति दिनमा गर्ला भने होइन। ए चाहिँ बी भन्दा 60% बढी छ क्या, ए चाहिँ योभन्दा के भन्दाखेरि 60% बढी छ भन्नुको अर्थ होइन, यसलाई यो अर्को चाहिँ 100, यो ए भन्दा बी चाहिँ यो 60% बढी क्षमतावान भन्नुको अर्थ यो हो होइन, इन्टु 100 गर्दाखेरि कति आउँछ, 1.6 आउँछ होइन। यो अर्काले 60% भइहाल्यो त्यति गर्छ भनेपछि अब 40%को एक क्षमता यति छ भने चाहिँ 40 काम कति दिनमा गर्छ भन्दाखेरि 64 दिनमा गर्छ यसरी। अनि यो चाहिँ अब त सजिलो छन् सबै। तल दिएका एच जेआई र आरएसटी यो कतिको फरक छ त्यो फरक लेखेको छ। एचबाट एम कति 8बाट 9 10 11 12 13 5को फरक छ, यति 5को फरक कति हुन्छ यो 18बाट 23 हुन्छ 5को फरक, त्यसकारण डब्लु यहाँ एउटा मात्रै छ अप्सनमा, त्यही लगाइदिने। अनि यसले चाहिँ के देखाउँछ भने चाहिँ टिचर प्यारेन्ट्स एन्ड गार्जियन भनेपछि अन्तर सम्बन्ध यस्तो तिनवटाको यस्तो जेल्ली आउँछ क्या,